ऐतिहासिक घर्षण हो यो। यो घर्षणले नेपाली काङ्ग्रेसले एउटा सही मार्ग निर्देशन गर्छ, दिशानिर्देश गर्छ। उहाँहरूको तिग्रम र छलछामपूर्ण कुरा हो। यो सन्दर्भ गगन थापाको नेतृत्व आम जनताले देख्न चाहेका छन् र त्यसैको कुराको रिफ्लेक्सनको रूपमा यहाँ आएको छ। यो विधिसम्मत गिरिजाप्रसादसँग विद्रोह गरेर पार्टी फोरेको, प्रजातन्त्र दरबारमा बुझाएको जुन आरोप छ, त्यो आरोपबाट उहाँ अहिले यस्तो सुनौलो मौका पाउनुभएको छ।
तयारी चाहिँ नि एक हिसाबले भन्नुपर्दा अन्तिम अन्तिम चरणमा पुगिसक्यो। पार्टी फुटाउन लागेको जुन लाग्यो भन्ने जुन आरोप छ नि, त्यो चाहिँ एकदमै धेरै मिथ्या। नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक त पटक पटक भयो, तर नियमित महाधिवेशन हुन सकेन नि। यो नेतृत्व लिएर फागुन 21 निर्वाचनमा चाहिँ भोट माग्न जान सकिँदैन। नेपाली काङ्ग्रेसको महाधिवेशन गर्ने बेला पनि भएको हो, उहाँहरूको पनि अधिकार हो नि त। हिजो त यिनै महाधिवेशन प्रतिनिधिहरूले शेरबहादुर, आदरणीय नेता शेरबहादुर देउवालाई चाहिँ 60% मत दिएर चाहिँ महाधिवेशन के अरे सभापतिमा चाहिँ निर्वाचित गर्नुभएको होइन।
बीपीको सिद्धान्त नबोकिकन सुखै छैन। बीपीको सिद्धान्त यदि बोक्नु भएन भने उहाँहरूको राजनीति सिद्धान्तको कुनै औचित्य हुँदैन। विनाशकाले विपरीत बुद्धि।
कसो चल्दैछ यहाँहरूको विशेष महाधिवेशनको तयारी?
अब यसको लागि चाहिँ हामी चाहिँ अब मूलभूत रूपमा चाहिँ अब जनसमर्थन व्यापक छ। ठुलो तहर तबकाको स्थानीयदेखि सम्पूर्ण कार्यकर्ताहरू आउँदै हुनुहुन्छ र यसमा पनि हामीले हाम्रा इलेक्टेड महाधिवेशन प्रतिनिधिहरूलाई यसमा सहभागिता जनाउनको लागि अनुरोध गरिरहेछौँ र त्यसमा चाहिँ समर्थन बढ्दो रूपमा नै छ।
कति महाधिवेशन प्रतिनिधि आउनु लाग्यो, यहाँहरूको आकलन के छ?
यसमा चाहिँ हाम्रो चाहिँ यो सबै अवरोधका बावजुद पनि बहुसङ्ख्यक बहुमत महाधिवेशन प्रतिनिधिको उपस्थिति हुने लगभग सुनिश्चित जस्तो भइसकेको छ देशभरिबाट।
त्यो तपाईँहरूलाई काउन्टर दिनुको लागि फेरि 27 र 28 गते संस्थापन पक्षले केन्द्रीय सदस्य र जिल्ला सभापतिहरूको भेला पनि डाकेको छ होइन?
ठिकै छ। अब यसमा चाहिँ अब यो ऐतिहासिक घर्षण हो यो। यो घर्षणले नेपाली काङ्ग्रेसले एउटा सही मार्ग निर्देशन गर्छ, दिशानिर्देश गर्छ र त्यसमा उनीहरूले अब लोकतन्त्रमा मत मतान्तर हुने कुरालाई स्वाभाविक रूपमा लिउँ र त्यसमा अरू कुनै पनि पक्षधरले आफ्नो कुनै पनि कार्यक्रम यसलाई काउन्टर दिने भन्दा पनि उनीहरूले आफ्नो धारणा व्यक्त गर्ने होला। तर यसमा उहाँहरू अहिले आधिकारिक संस्थापन पक्ष र नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो नीति निर्माण तहमा ठुलो अर्थ राख्ने महाधिवेशन प्रतिनिधि, यो महाधिवेशन प्रतिनिधिहरूले नै इलेक्टेड गरेर अहिलेको कार्य समिति र अहिलेको नेतृत्व चयन भएको र त्यही महाधिवेशन प्रतिनिधिले अब तिमीप्रति हाम्रो भरोसा छैन, हाम्रो माग यो भन्ने कुरालाई र बहुसङ्ख्यक बहुमत महाधिवेशन प्रतिनिधिले जुन माग गर्नुभयो त्यसलाई अनदेखा गरेको कुरोलाई चाहिँ हामी लोकतन्त्रवादी पार्टीको कार्यकर्ता भएको कारण, हामी लोकतन्त्रलाई हृदयमा बोकेर हिँड्ने कार्यकर्ता भएको कारणले चाहिँ विधि विधान र प्रक्रिया र लोकतान्त्रिक पद्धतिलाई नै हामीले अङ्गीकार गर्ने हो। त्यसको लागि बहुसङ्ख्यक प्रतिनिधिहरू यता उपस्थित हुनुहुन्छ र त्यसले एउटा कोर्स निर्धारण गर्छ।
तर उहाँहरूले मङ्सिर 15 देखि यो चाहिँ नियमित महाधिवेशनको चाहिँ तालिका सार्वजनिक भइसकेपछि विशेष महाधिवेशनको औचित्य समाप्त भइसक्यो भनेर भनिरहनु भएको छ।
यो उहाँहरूको तिग्रम र छलछामपूर्ण कुरा हो। यो सन्दर्भ कस्तो हो भने यो हाम्रो चाहिँ जुन जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्ट भइसकेपछि जनताहरूले आफ्नो भावना जुन किसिमले रिफ्लेक्ट गरे, हामी सम्पूर्ण योभन्दा अगाडिको सबै आन्दोलनहरूको नेतृत्वकर्ता काङ्ग्रेस आज काङ्ग्रेसभन्दा बाहिर रहेर एउटा आन्दोलन भएको छ र त्यो आन्दोलनको तारोमा काङ्ग्रेस पनि परेको छ र त्यसमा हामीलाई पनि दोषी देखाइएको छ। त्यसकारण यो हाम्रो लागि एकदम गम्भीर आत्मसमीक्षाको पाटो हो। त्यतातिर जाँदा धेरै कुरा होला र त्यसपछिको सन्दर्भमा हामी 22 गतेको अवस्थामा भएको अवस्था र 23 र 24 पछि 25 पछिको अहिलेको परिस्थिति भिन्न हो र यो परिस्थितिले भिन्न माग गरेको छ र अब आसन्न निर्वाचनमा पनि आम तहमा ग्राउन्ड रुट्समा कार्यकर्ताहरूको जुन आत्मबल गिरेको छ त्यो कार्यकर्ताहरूले पनि एउटा दह्रो आत्मबलका साथ नयाँ नेतृत्वका साथ जनताहरूलाई हामी नयाँ नेतृत्वका साथ आयौँ भनेर गाउँ छिर्ने, भोट माग्ने त्यो वातावरण बन्छ र त्यो वातावरणबाट फेरि पनि काङ्ग्रेस एक नम्बर पार्टी युवा नेतृत्वका साथ नयाँ सोचका साथ समुन्नत नेपाल र समुन्नत सम्मानित नेपालीको नाराका साथ हामी जनतामा जाने हो र यो लोकतन्त्रलाई, यो संविधानलाई, यो देशलाई, यो देशको मियो काङ्ग्रेसलाई बलियो बनाउनका लागि काङ्ग्रेसको मार्फत राष्ट्रिय स्वार्थ जगेर्ना गर्नको लागि र जनताको भावना प्रतिनिधित्व गर्नका लागि यो अहिलेको टटका र अत्यावश्यक विषयवस्तु बनेको छ। त्यसकारण आम जनसङ्ख्या काङ्ग्रेस मात्र होइन, अहिले हेर्नुहोस् यसलाई काङ्ग्रेसको मात्र यो घर काङ्ग्रेसभित्रको आन्तरिक मामला त हुँदै हो, तर यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय र काङ्ग्रेसभन्दा बाहिरको बृहत् ठुलो सर्कल जो लोकतन्त्र प्रेमी छ, जो काङ्ग्रेस अगाडि आओस् भन्ने चाहेको छ, जो देशमा विकास र स्थायित्व चाहेको खोजेको छ, जसले निष्कलङ्क नेता त्यो अहिले गगन थापामा रिफ्लेक्ट भएको छ। कुनै कुरामा एकदम भिजनरी नेता, अहिलेको डाइनामिक नेता, समय सुहाउँदो नेता र आम युवाहरूले अपेक्षा गरेको काङ्ग्रेसभित्र मात्र होइन, तपाईँ बाहिर गएर जुनसुकै तबका र आम पब्लिकलाई सोद्धा पनि अहिलेको हाम्रो जुन थ्रेट हाम्रो अगाडि, अझ यो त सामान्य कुरा छ, योभन्दा अगाडि हाम्रो सामु अझ ठुलो चुनौती थ्रेट आउँदैछ र त्यो थ्रेटलाई सामना गरेर देशलाई एक ढिक्का बनाएर सम्पूर्ण पार्टीहरूसँग अन्तर्संवाद गरेर जेनजीहरू र युवाहरूको पनि प्रतिनिधित्व गरेर र पुरानालाई पनि सम्मानित गरेर एउटा ब्रिजको रूपमा स्थापित हुन सक्ने नेतृत्व गगन थापा हो। त्यसकारण गगन थापाको नेतृत्व आम जनताले देख्न चाहेका छन् र त्यसैको कुराको रिफ्लेक्सनको रूपमा यहाँ आएको छ। यो विधिसम्मत एकदम म्यान्डेटरी र नेपाली काङ्ग्रेसको विधान अन्तर्गतको कुरा हो। त्यसकारण यो विधान सम्मत लोकतान्त्रिक विधि र पद्धति अन्तर्गतको बाटो भएको कारण यो नै उचित बाटो हो। र अझै पनि फेरि पनि म यो भन्दै गर्दा तपाईँले भन्नुभयो काउन्टर, यो म धेरै उच्छृङ्खल कुरा गर्न पनि चाहन्न, धेरै उग्र कुरा गर्न पनि चाहन्न। आदरणीय सभापति शेरबहादुर देउबा हामी सबै नेपाली काङ्ग्रेसको अभिभावक हो। अझै पनि उहाँले जसरी किसुनजीले गिरिजाप्रसाद कोइरालाले डाकेको भेलामा आएर आफूले नेपाली काङ्ग्रेसलाई एकता बनाउने बाटोमा आफू आएर त्यसको अपनत्व दिनुभएको थियो र पार्टीलाई एक ढिक्का बनाएर लाग्नुभएको थियो। म चाहन्न शेरबहादुर देउबा जुन उहाँलाई अगाडि योभन्दा अगाडि गिरिजाप्रसादसँग विद्रोह गरेर पार्टी फोरेको प्रजातन्त्र दरबारमा बुझाएको जुन आरोप छ त्यो आरोपबाट उहाँ अहिले यस्तो सुनौलो मौका पाउनुभएको छ। उहाँको यो अन्तिम कार्यकाल हो। यो अन्तिम कार्यकाललाई आम कार्यकर्तालाई एकताबद्ध बनाएर नेपाली काङ्ग्रेसलाई एउटा आत्मबलका साथ अगाडि जाने वातावरण उहाँले सिर्जना गरिदिनुहुन्छ भन्ने कुरा यद्यपि अहिलेको समयसम्म पनि म त्यो अपेक्षा पनि राखिरहेको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब तयारी तपाईँले चाहिँ यही प्राङ्गणमा पनि देखिरहनु भएको छ होइन, चाहिँ लगभग तयारी चाहिँ एक हिसाबले भन्नुपर्दा अन्तिम अन्तिम चरणमा पुगिसक्यो।
अब स्टेज बनाउने काम चाहिँ कति बेलादेखि सुरु हुन्छ कि?
स्टेज बनाउने काम आजबाट सुरु हुन्छ, भोलि समयमै चाहिँ त्यसो सम्पन्न भइहाल्छ।
अब विशेष महाधिवेशनको अलिकति तपाईँहरूले चाहिँ पार्टी फुटाउन लागेको आरोप पनि लागेको अवस्था छ होइन, के चाहिँ कसरी लिनु भएको छ यहाँले?
हजुर, अनि यो चाहिँ नि पार्टी फुटाउन लागेको जुन लाग्यो भन्ने जुन आरोप छ नि, त्यो चाहिँ एकदमै धेरै मिथ्या, भ्रमपूर्ण र भ्रामक, असाध्यै भ्रामक अफवाह हो। त्यसका पछाडि चाहिँ आम सञ्चारकर्मी, आम नागरिक, आम काङ्ग्रेसका कार्यकर्ताहरू नलाग्न मेरो अनुरोध छ।
अब यो विशेष महाधिवेशनले मान्यता पाउला के लाग्छ?
मान्यता यस्तो हुन्छ, यसमा चाहिँ नि विशेष महाधिवेशन एक त तपाईँलाई म चाहिँ नि प्रारम्भदेखि जानकारी गराउन चाहन्छु, नेपाली काङ्ग्रेसको पार्टीको विधानअनुसार प्रत्येक 4 वर्षमा महाधिवेशन हुनुपर्छ। त्योभन्दा पछाडि चाहिँ विशेष अब विभिन्न कारणवश चाहिँ नि पार्टीको केन्द्रीय समितिले निर्णय गरेर चाहिँ 1 वर्ष थप्नु पाउँछ होइन। अब हाम्रो 4 वर्ष पुगिसकेको अवस्था हो। अस्ति म गए मक्सिरमा चाहिँ नि 4 वर्ष पुगिसकेको अवस्था हो र त्यो 4 वर्ष पुगिसकेको अवस्था। तर चाहिँ के थियो भने विभिन्न चाहिँ यो जुन अहिले चाहिँ यो परिस्थिति निर्माण नभएको भए, जुन फागुन यो चाहिँ फागुन 21 को निर्वाचन घोषणा नभएको भए, भाद्र 23 र 24 मा जुन परिस्थिति निर्माण नभएको भए नेपाली काङ्ग्रेस पार्टीले आफ्नो महाधिवेशनलाई यो अहिले अब आउने अर्को वर्षको मक्सिरभित्रमा चाहिँ सुविधाजनक ढङ्गले मिलाएर गर्न सक्थ्यो। त्यो केन्द्रीय समितिले मिति थपेर त्यो गर्न सक्थ्यो र त्यो सुविधा आज नेपाली काङ्ग्रेस पार्टीसँग छैन। र भाद्र 23 मा जुन परिस्थिति निर्माण भयो त्यसपछि चाहिँ गैरदलीय जुन सरकार बन्यो र त्यो सरकारले फागुन 21 का लागि निर्वाचन जसरी घोषणा गर्यो त्यो निर्वाचनमा चाहिँ होमिनका निमित्त पनि नेपाली काङ्ग्रेस पार्टीले नयाँ नेतृत्व लिएर चाहिँ निर्वाचनमा जानुपर्ने भन्ने आम तलको चाहिँ तल्लो लेभलको चाहिँ मतदातादेखि चाहिँ जुन आवाजहरू उठिरहेको छ त्यो आवाजलाई सम्बोधन गर्नका निमित्त नेपाली काङ्ग्रेस पार्टीले नियमित महाधिवेशनका निमित्त चाहिँ हरसम्भव प्रयास गर्यो। अहिले जुन विशेष महाधिवेशनको पक्षमा हुनुहुन्छ नेताहरू, उहाँहरूले चाहिँ नियमित महाधिवेशन नै यो चाहिँ पुसको 15 भित्रमा चाहिँ गरेर जाउँ भनेर जुन एउटा हरसम्भव प्रयास गर्नुभयो र कार्यतालिका पनि चाहिँ आयो र त्यो कार्यतालिकामा महाधिवेशन हुन नसकिसकेपछि गएको चाहिँ असोजको 28 गते 54.58% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर हामीलाई चाहिँ समयमा नियमित महाधिवेशन हुन सक्दैन भने विशेष महाधिवेशन चाहियो भनेर चाहिँ केन्द्रीय कार्यालयलाई जुन निवेदन दर्ता गर्नुभएको थियो, हस्ताक्षरसहितको निवेदन दर्ता गर्नुभएको थियो, त्यसको सम्बोधनको लागि। र अर्को कुरा चाहिँ यो
तर नियमित महाधिवेशनको तालिका सार्वजनिक भएपछि विशेष महाधिवेशनको औचित्य सकियो भन्ने अवस्था।
होइन, यस्तो हुन्छ, नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक त पटक पटक भयो, तर नियमित महाधिवेशन हुन सकेन नि। हामी चाहन्छौँ, अब नेताहरूले भनेर भएन नि, गाउँमा जो मतदाता हुनुहुन्छ, भोट हाल्ने चाहिँ सहरमा गाउँमा चाहिँ जो मतदाता हुनुहुन्छ, मतदाताहरूले के भन्नुभएको छ? हामीले नेपाली एउटा पार्टीले समय सान्दर्भिक बनिराख्नको लागि त मतदाताहरूको आवाज सुन्नु पऱ्यो नि त, होइन? अब एउटा तल्लो तहको कार्यकर्ताहरूको चाहिँ आवाज सुन्नु पऱ्यो नि त। उहाँहरू के भन्नुहुन्छ भने यो नेतृत्व लिएर फागुन 21 निर्वाचनमा चाहिँ भोट माग्न जान सकिँदैन। नेपाली काङ्ग्रेसको महाधिवेशन गर्ने बेला पनि भएको हो, यो एक हिसाबले भन्दाखेरि समयको हिसाबले गर्ने बेला पनि भएको हो। अरू पार्टीहरूले महाधिवेशन गर्न भ्याउने, नेपाली काङ्ग्रेस पार्टीले नभ्याउने भन्ने कुरा चाहिँ हुँदैन, होइन? यो नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन नगरिकन, महाधिवेशन गरेर नयाँ नेतृत्व नआइकन हामी गाउँमा चाहिँ मत माग्न जान सक्दैनौँ भने आम कार्यकर्ताहरूको चाहिँ एउटा चाहिँ धारणा छ। त्यो धारणालाई चाहिँ त्यो धारणामा टेकेर र महाधिवेशन प्रतिनिधिहरूको चाहिँ हस्ताक्षरमा टेकेर चाहिँ विशेष महाधिवेशनको आयोजना गरिएको छ।
तपाईँले चाहेको नेतृत्व को अब
मैले चाहेको नेतृत्व त गगन कुमार थापा,
सम्भव छ त्यो?
सम्भावना छ, सम्भावना छ।
तर तपाईँको नेताहरू अब यो विशेष महाधिवेशन पक्षधरको मात्रै विशेष महाधिवेशन देखेको छ, पार्टीको विशेष महाधिवेशन हुन सकेन नि।
होइन, यस्तो हुन्छ नि, पार्टीको विधानमा 40% महाधिवेशनहरूले चाहिँ चाहेमा विशेष महाधिवेशनको आह्वान गरेमा पार्टीले 3 महिनाभित्रमा विशेष महाधिवेशन बोलाउनु पर्नेछ भनेर विधानमा स्पष्ट व्याख्या गरेको छ। र 40% मात्रै होइन, 54.58% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गर्नुभएको छ। त्योभन्दा पछाडि 400को सङ्ख्यामा चाहिँ महाधिवेशन प्रतिनिधिहरू थपिनु भएको छ। भोलि हलमा प्रवेश गर्दासम्म 400 सङ्ख्यामा बढी चाहिँ त्योभन्दा बढी चाहिँ जुन 2400 समथिङ सङ्ख्यामा चाहिँ अहिले हुनुहुन्छ, त्यो भन्दा प्लस चाहिँ 400 महाधिवेशन प्रतिनिधिहरू थपिनु भएको छ। उहाँहरूले चाहिँ उहाँहरूले माग गरेको कुरा हो नि त यो, होइन? उहाँहरूले माग गरेको कुरा हो, उहाँहरूको पनि अधिकार हो नि त। हिजो त यिनै महाधिवेशन प्रतिनिधिहरूले शेरबहादुर, आदरणीय नेता शेरबहादुर देउवालाई चाहिँ 60% मत दिएर चाहिँ महाधिवेशन के अरे सभापतिमा चाहिँ निर्वाचित गर्नुभएको होइन? र उहाँहरूले चाहिँ हिजो चाहिँ निर्वाचित गर्दा चाहिँ बहुमतले निर्वाचित गर्दाखेरि हुने, हामीलाई मान्नुपर्ने। आज विधान बमोजिम चाहिँ महाधिवेशनमा जाउँ, नियमित महाधिवेशनमा सकिँदैन, विशेषमा जाउँ र नेतृत्व परिवर्तन गरेर जाउँ भनेर चाहिँ आम मतदाताले कार्यकर्ताले माग गरेर चाहिँ वैधानिक हिसाबले चाहिँ तपाईँको चाहिँ हस्ताक्षर दर्ता गराइसकेपछि त्यो त पार्टीको केन्द्रीय कार्य समितिको चाहिँ कर्तव्य हो नि त। केन्द्रीय कार्य समितिको, सिङ्गो कार्य समितिको कर्तव्य हो। त्यो कर्तव्य चाहिँ सिङ्गो केन्द्रीय कार्य समितिले पुरा गरेन भने त्यहाँभित्र भएका चाहिँ जो पक्षधर हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसलाई पुरा गर्न चाहिँ लाग्नु भएको छ, होइन? महामन्त्रीको नि अहिले तपाईँहरूले चाहिँ बाहिर देखिरहनु भएको छ, आम नागरिकहरूले देखिरहेछन्। त्यो कुराको चाहिँ विशेष महाधिवेशन पक्षधरहरूको चाहिँ मागलाई महामन्त्रीहरूले सम्बोधन गर्नुभयो, उहाँहरूले चाहिँ आह्वान गर्नुभयो। पर्सि 27 गते र 28 गते यही स्थानमा विशेष महाधिवेशन हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
म राजु कुमार भट्टराई,
के काङ्ग्रेसको यो विशेष महाधिवेशनको लागि आउनुभएको तपाईँ पनि?
म नेपाली कङ्ग्रेस जुन बीपीको सिद्धान्त बोकेको नेपाली कङ्ग्रेस 2007 सालमा राजाले, त्रिभुवन राजाले गद्दी छोडेर दिल्ली जाँदाखेरि कङ्ग्रेस, राणा र राजा तिनजनाको बिचमा सहमति भएको, राजा देशमा राखेर शासन सञ्चालन गर्नु भनेर जुन डाइरेक्सन भएको थियो, त्यतिखेर श्रीमान महाराज राज ज्ञानेन्द्र सरकार 3 वर्ष 6 महिनाको हैबक्सिन थियो। त्यस कारणले नेपाली काङ्ग्रेसको अर्जुन दृष्टि भनेको बीपीको सिद्धान्त नबोकिकन सुखै छैन। बीपीको सिद्धान्त यदि बोक्नु भएन भने उहाँहरूको राजनीति सिद्धान्तको कुनै औचित्य हुँदैन।
तर अहिले नेपाली काङ्ग्रेसमा जुन किसिमले विशेष महाधिवेशन पक्षधरहरू जुन विशेष महाधिवेशन बोलाएका छन्, तर संस्थापन पक्षले मानिरहेको अवस्था छैन, होइन?
हजुर
अब नयाँ नेतृत्व आउनुपर्छ, पुरानो नेतृत्वमा चुनावमा गयो भने राम्रो मत आउँदैन, हामी चुनावमा जान सक्ने अवस्था छैन पुरानो नेतृत्व भनेर नयाँ नेतृत्व आउनुपर्छ भनेर जुन किसिमको आवाज उठिरहेको छ, यहाँलाई चाहिँ कसरी हेर्नु भएको छ अहिले?
हजुर, यो यस्तो हुन्छ, यो न्यू जेनेरेसन चाहिँ कस्तो हुन्छ भने उहाँहरूसँग व्यवहारिक ज्ञान हुँदैन। एउटा अन्तर्राष्ट्रिय राजनीति पनि बुझ्न पर्यो, देशको राजनीति पनि बुझ्न पर्यो। यो आलोकाचो केटाहरूले गरेको राजनीति परिपक्व हुँदैन। बुढा पाकाहरू हन्डर खाएका देशको राजनीति, धर्म, संस्कृति सबै कुरोबाट हन्डर खाएको वृद्ध व्यक्तिहरू जो मान्छे 70 भन्दा माथिको हुनुहुन्छ, उहाँहरूले राजनीति गर्दाखेरि देशका जनताको सुरक्षा नि हुने, धर्मको सुरक्षा हुने, राष्ट्रको सुरक्षा हुने, राजाको सुरक्षा हुने। त्यस कारणले बीपीको सिद्धान्त भनेको अर्जुन दृष्टि हो। तल तेलमा हेरेर धनुष माथि ठड्याएर आँखा हेर्ने, अर्को विकल्प छैन। त्यसमा अर्को विकल्प खोज्नु भनेको तपाईँको एउटा संस्कृतिमा भन्छ नि, विनाशकाले विपरीत बुद्धि।
तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता कि राजावादी?
म चन्द्र सूर्य झन्डा मुनि हो। 3 वर्ष 6 महिना लगाएको श्रीपेच, त्यही भएर यो 3 वर्ष 6 महिना लगाएको श्रीपेच बीपीको सिद्धान्तमा हिँडेर सबै नेपाली चार जात 36 वर्णको फुलबारी बीपीले जसरी मिलाएर राख्नु भएको थियो त्यसै गरी बिचमा के कति कालखण्ड भयो त्यो छोडिदिउँ। हामी नेपाली हौँ, हाम्रो देश नेपाललाई हामी सबैले मिलेर बस्नुपर्छ। हजुर हस्, धन्यवाद।
हस्, धन्यवाद।
म राजुकुमार भट्टराई।